जिन्दगी यस्तो खेती हो जहाँ चाह्यो भने बाह्रै महिना खुसीको बाली लगाउन सकिन्छ। त्यसैले हामी यो उमेरमा पनि हिमालतिर चढेर खुसियाली मनाउँदै
हाइकिङको लागि 4:45 बजे नै तयार भएर जान लागेको अवस्था। अगाडि सुरु हुनुको लागि फाइनल तयारी हुँदैछ। यहाँ बान्नलाई चाहिँ थमान मामा कुन्चु ताकि बाटोमा धुलो नलागोस् भनेर। यो चाहिँ हाम्रो चाहिँ यात्राको एकदमै सहयात्री लौरो पनि सिलेक्सन भयो, कति ठुलो कत्रो लाने भनेर नेपालको झन्डा फरफर गर्दै हामी झन्डै 4190को हाइटमा जाने प्लान छ। आजभन्दा 50 साल पहिला मात्रै चाहिँ एउटा फ्रान्सी नागले चढेको अरे, अब हामी चाहिँ बल्ल अब 50 सालपछि।
अब चाहिँ त्यसलाई हामीले सफल पार्छौँ।
ल क्रममा कुस्मा बजार आइपुगेको अवस्था। अहिले ठ्याक्कै टाइम भएको छ 6:39। अहिले कुस्माको बजारमा केही मान्छेहरू चाहिँ उठेर आफ्नो दिनचर्याको सुरु हुँदैछ।
यी आयोगहरू
बागलुङलाई
खालि लगायत सङ्कलन निरूपण गरेको नियम लगायत धेरै नै सङ्क्रमण निरूपण भएको निरूपण नभइदिँदा अदालतले बेला बेलामा अदालतले नै बाध्यतामूलक कोर्टको बाँकी उठेर अदालतले नै बेला गरेको यसबाट मानवाधिकार हुन्छ अथवा मानवाधिकार
देब्रेतिर छोडेर दाहिनेतिरबाट बागलुङ बेनीतिर लागेका छौँ। र यो बाटो बुझेअनुसारले चाहिँ हाम्रो कुन्चु भनेअनुसारले चाहिँ भर्खरै भर्खरै नयाँ पिच, आजभन्दा 2-3 महिना 4-5 महिना पहिला पिच नभएको बाटो अहिले चाहिँ पिच भएको छ। यो खुसिको कुरो मान्नु पर्यो अब।
पात्रहरू पनि यो कानुनी अन्यलता
र अगाडि सामने हाम्रो टार्गेटहरू हिमाल
बिच भइरहेको यो कामलाई हाम्रो अपेक्षा के भनेदेखि न्यायलाई छिटोभन्दा छिटो बनाइदिनु पर्यो।
र यो तलतिरबाट बगिरहेछ काली गण्डकी।
त्यो बनिसकेपछि।
हामी जहाँ पनि जाँदा आफ्नो परामर्शले राम्रो आफ्नो जो पनि आँटेको ताकेको पुगोस् भनेर चाहिँ हाम्रो थमे मामा र कुन्चुले चाहिँ हामी बागलुङलाई उतातिर छोडेको भएको हुनाले बागलुङ कालिकाको नाममा हामी यहाँ चाहिँ धुपबत्ती गरेर र चाहिँ हाम्रो यात्रा सफल होस् र चाहिँ सुखमय होस् भन्ने प्रार्थनाको लागि यहाँ सबैले चाहिँ मिलेर चाहिँ धुप बाल्ने कार्यक्रम भइरहेछ। बेनी आइपुगेको छौँ र यो बेनीको बस पार्क, यतातिर जीप भ्यानहरू छ भने यतातिर यहाँको बेनीको टिकट काउन्टर अनि यतातिर ठुलो बसहरूको बस पार्क पनि रहेछ। माथितिरबाट चाहिँ एउटा सिँढीटाइप बाटो गएको छ। यो दृश्यमा त्यति सायद आएको छैन होला। माथि माथि त्यो बारहरू देखिएको चाहिँ यो सबै रोड यहाँ माथि डाँडामा जाने बाटो। र यसको उतापट्टि मल्लाज भन्ने गाउँ छ। त्यो मल्लाज गाउँमा त्यो मल्लाहरूको दरबार पनि अहिले पनि। हाम्रो यात्राको क्रममा बाटोमै परेको गलेश्वर महादेव।
चालिस नै टल्किन्छ। हेर्ने बेला कट्या कट्या हेर्छ। कस्तो दामी देखेको।
अनि बजारमा चिया खाएर अनि यहाँपछि अगाडि फेरि होमखोलाको जानको लागि तयार। र यहाँ आएपछि हामीले चाहिँ पोटर भाइलाई पनि लियौँ। तातो पानीबाट तयार भएर अगाडि होमखोलाको लागि जाँदैछौँ।
ल अहिले हामी कता आइपुग्यो र अहिले?
अहिले यो तातो पानी
तातो पानी। अब चाहिँ हुमखोलासम्मै जान्छ हाम्रो गाडी होइन दाइ?
हाम्रो गाडी जाने।
अनि त्यहाँबाट बिस्तार बिस्तार हामी
पसिना आयो। झरेर झर झरेर लोड पुग्दैन फेरि।
यता गाडी जान्छ र भनेर
लोड पुग्दैन।
रोड पुगेन भने अब
यहाँ चाहिँ बिजुलीको खम्बा होइन त यो?
बिजुली खम्बा।
अगाडि गएर भित्र गएर खाना पिना पकाउने अनि खायो अरे। अनि यतातिर चाहिँ फेरि हुम खोलाको हाइड्रो पावरको एरिया छ। कति मिठो चिसो हावा आएछ फेरि। यो हुगो खोलाको ड्याम, यसको मुहान भनेको पञ्चकुण्डा, जो 4190 मिटरको हाइटमा रहेको छ। अनि त्यही 4100 मिटरको हाइट यसको मुहानमा जानको लागि हामी आएका छौँ। र चाहिँ यसमा जानको लागि यो खोलको कुचको चाहिँ हुँदै 3-4वटा स्टेसनहरू छ, त्यसमा हुँदै हामी जानेछौँ। खोला
त्यो बाटोमा खाने पानी चाहिँ हाल्नु।
11:45 बजीतिर आएको थियो। अब यहाँ हामी खाना तरकारी पाकिसक्यो, एकदम हामी अर्ग्यानिक ढेँडो पाक्छ त्यहाँ।
यहाँ तरकारी पाकेछ, अब यहाँ ढेँडो पकाउँदैछ।
अनि यहाँ हामी फेरि त्यो सामान यहाँदेखि माथि पुरै लानु नपर्ने गाह्रो हुने भएको भएर यहाँदेखि माथिको लागि फेरि सामान मिलाउँदै
के अरे अहिले त मग चाहिएन है।
हामीले के गर्नु लागेको भन्ने कुरो भिडियो आफै बोल्छ है।
कसैले केही नभनिकन है।
बसेर प्लेटमा चढिसक्यो है।
कतिजनालाई भयो?
अब
1 2 3 4 5,
अनि तरकारी
ल गत्तिलो टिमुरको चटनी, ए
1 2 3 4 5 वटा
पतिना
पदिनाको, अनि बिनाले ल्याएको सुकुटी।
छ अरे, दुईवटा पुग्छ पुग्दैन।
बाह्रौँला। ल रेडी दाजु, ल भन्नुहोस्
ल स्वादिलो ढेँडो,
है। ढेँडोको साथमा के के दाइ?
ढेँडोको साथमा पुदिना, गुन्द्रुक,
हजुर
खै पुदिनाको चटनी मलाई दिएको।
ए ल ल दिन्छु भाउजू, पक्नुहोस् है।
ल गुन्द्रुक ढेँडो, अनि बिनाले ल्याएको सुकुटी। यति खाएपछि त यो खाना त
पेटमा डाइरेक्ट। ल हाम्रो भाइले खाइसक्न लागेको अवस्था।
5 स्टारले जित्छ यसले।
भाइ मिठो छ?
ढेँडो त सेलाएर चाहिँ ठिक्क हुन्छ है।
को खान्छ? हात टेकेर खान्छ है बिचरा त।
एकदम मिठो।
मिठो छ है भाउजू।
अच्छा
फेरि ढेँडोको कुक,
कुक यता बुक भयो
सेकेन्ड कुक, ढेँडोको कुक हाम्रो भाउजू, ढेँडोको फर्स्ट कुक, मेन कुक।
मेन कुक।
ठिक छ नि होइन? आज चाहिँ रेकर्ड तोड्नु भएको छ। र चाहिँ यहाँ दाइको त छोटो हुनुपर्ने साँच्चै दाइ।
भने पनि बनेको छ बुद्ध धर्मावलम्बीहरूलाई, नजिकै हिन्दूवलम्बीहरूको लागि फेरि शिव मन्दिर पनि बनेको रहेछ। खाना खाएर हिँड्नलाई सबै अब तयारी। ल हेर्नुहोस्, मेरो श्रीमती दुईवटा लौरो टेकेर हुम खोलाको किनारे किनारे खाना खाएर माथि खडिएको अवस्था। फेरि प्यारी अञ्जना भान्जी अनि बहिनी दिना, अभय मामा, ढुङ्गै ढुङ्गाको यति ठुलो ढुङ्गाहरू, खोला पुरा बगेछ यति ठुलो, तर पुरै यो ढुङ्गा बिचबाट कता छिर्यो, यति ठुलो ठुलो ढुङ्गा भएको भएर पानी देखिएकै छैन। खोलाको माथिको झोलुङ्गे पुल हो कि होइन? हो यिनीहरू आँखै छोपेर चिनेन मान्छे मैले। ल हजुर, हामी गुराँसे डाँडामा आइपुग्यौँ। र यो गुराँसे डाँडामा एकछिन रेस्ट गरेर फेरि हामी अगाडि बढ्ने प्रोग्राम छ हाम्रो। यहाँ यो गुराँसे डाँडामा चाहिँ चौतारी नै रहेछ राम्रो।
अब सबै एकैचोटि हिँड्यो अनि यता छोरी छोरी चाहिँ अनि फेरि
अब फेरि यहाँदेखि सबै एकैचोटि हिँड्ने, तिनलाई पर्खेर।
हिमाल त यही त रहेछ नि, अघिदेखि टल्केको त।
ल
यो हिमाल होइन नि।
हाम्रो यात्राको दौरानको पहिला बरफ जमेको यो फुतफुते झरना अनि एकदमै राम्रो पोइन्ट पनि हो यो। अहिले हामी यहाँ एकछिन टी ब्रेक गरेका छौँ अनि टी ब्रेकपछि त्यही झरनाको छेउमा गएर हाम्रो यो टिमले फोटो पनि खिच्ने चाहिँ छौँ। यो फुतफुते झरनामा एउटा आजकल टी हाउस बनेको रहेछ। यो टी हाउसमा चिया पानी चाउचाउ दिनमा खाना नि बन्छ भाइ?
खाना बन्छ एकदम, स्प्यागेटी, म्याक्रोनी, चाउमिन जम्मै बन्छ यहाँ।
हुन्छ। अनि नाम के पर्यो नि तपाईँको?
मेरो विशाल तिरिजा पुन।
विशाल पूर्जा पुनको भयो। फोन नम्बर त अब कता लैजाने, यहाँ फोनै लाग्दैन। अब उहाँको हातको यो कफी खाएर फेरि अगाडि। भगु खोलाको झर्ना कति स्वच्छ छ। यहाँको प्रत्येक ढुङ्गा पनि चाहिँ धोएर राखे जस्तो। र अहिले भुगु खोलामा चढ्दै
फुतफुते झरना।
फुतफुते झर्ना। अहिले भने बल्ल चाहिँ अन्जना चाहिँ देखाइरहेछ अन्जना जस्तो। हामी फुतफुते झर्ना हेर्नलाई फुतफुते झर्नातिर र यो फुतफुते झर्नाको कति हाइट के नाम छ भन्ने कुरा कहाँ के छ भने यो बोर्डमा राम्रोसित हेर्नु होला। समयमा हामी पहिल्यै चाहिँ फुतफुते झर्नाको नजिक जानुपर्छ। अनि यता फेरि अन्जना फुतफुतेको चाहिँ भिडियो फोटो खिच्न व्यस्त। ढले ढले पोखराबाट हिँडेर सर्ती खोला आइपुग्यौँ। टाइम 5 बज्नै लागेको छ र हामी योभन्दा अगाडि गुफा भन्ने ठाउँ छ अरे, त्यहाँसम्म 2 घन्टा या साढे घन्टा लाग्छ। तबसम्म हामी अगाडि बढेर फेरि भोलिको लागि बाटो छोटो गर्ने निर्णय भयो। त्यस कारणले अब हामी अगाडि बढ्दैछौँ। तेस्रो झोलङ्गे पुल हाम्रो टोलीले पुरा गर्दैछ, मतलब हिँड्दैछ। र यहाँको छोटो छोटो झोलङ्गे पुल भए पनि धेरै नै हल्लिने रहेछ। र यो झोलङ्गे पुलमा अन्जनाले फुल मस्ती गरेर पछिको हाजीलाई हिँड्नै नमिल्ने बनाइदिएछ। बेलुकाको 6:30 बजे आइपुगेको अवस्था। यतातिर यहाँ कुनै काम गर्ने भाइहरू पनि रहेछ, जेनेरेटर पनि चलाउने लाग्छ। राम्रोसित चलाऊ बाबु। अनि सबैले त्यो जेनेरेटरको उज्यालो हेरौँ। अनि हाम्रो टेन्ट यतातिर मेरो श्रीमती, मेरो भान्जी, मेरो बहिनी गरेको फेरि टेन्ट जेन्ट्सको लागि। यहाँ मेरो साला फुलबहादुर अनि थमे मामा, म अनि हामीसँग आएको भाइ कृष्ण पुन यसमा आज राति बिताइने।
हामी चाहिँ अहिले यहाँ गुफा फाँटमा आइपुगेका छौँ है।
चुरोट खाए जस्तै भएछ।
साह्रै चिसो हो एकदम। अब चाहिँ भर्खर यहाँ टेन्ट टाँगिसकेको अवस्था छ।
अनि मैले यहाँ चारवटा लगाएको छु मामा होइन, यो भित्र चारवटा लगाएको छु, यो भित्र पनि चारवटा, र पनि यस्तो चिसो छ कि है।
म चाहिँ डबल हो, भित्र पनि डबल, माथि चाहिँ तिरपल हो।
अनि टोपी नै दुईवटा, लास्टै चिसो छ। अनि अब हामी चाहिँ यो स्लिपिङ ब्यागभित्र गुटुमुटु नाइट।
नाइट। अब त
होइन, उस्तो यहीँ उसो पकाउने भात त।
हाम्रो आजको दिन बेलुका खाना तयार भयो। स्पेसल गुन्द्रुक, ट्रेकिङको गुन्द्रुक भात, यता थुर्ती के अरे चाहिँ थकाली टाइपको भात होइन, एकदम
ए बुढो कस्तो लागिरहेछ ल यता हेर्नुहोस् त, कस्तो छ आज ट्रेकिङ फर्स्ट दिन
एकदम
झकास छ।
है।
अब यो भात खाएपछि चाहिँ एउटा तम्बुभित्र
ल है, हाम्रो साइली भाउजूले यहाँ एकदम घिउ हालेको तातो तातो भात पस्काउँदै हुनुहुन्छ। यो थकाली हो है, थकाली थकाली थकाली।
घिउ त हाले होइन, अब हाल्नुहोस् बरु, तातो तातोमा हाल्नुहोस् घिउ बरु। अब ससुराली
ए मेरो यहाँ ज्वाइँ साहब,
भात कति खान्छ बाबु? अन्त खान्छ है।
साहब हाम्रो भाइ
दुईजनाले चाहिँ खान सुरु गर्यो। रातको 8 बजेपछि हो अहिले।
जाम भयो भाइ।
अब यो पानी यहीँ खनाएर त्यहाँ भात बस्छ।
म त खाने।
अहिले बिहानको 5:25, हामी बिहानै उठेर अब फेरि यहाँदेखि माथि जानको लागि भुस्केटसम्मको लागि तयारी।
यहाँ त पानी त अर्को थुनुमा सक्ने होला नि।
अब पानी बाहिर एकदम चिसो छ, फेरि पनि अब खानै पर्यो। अब तम्बुभित्र नै हो, अब यो टेन्टबाट निक्लिएर जानु। अब
अब म सिलाएको जस्तो नि छ त फेरि।
आज हाम्रो ट्र्याकिङको दोस्रो दिन गुफा फाँटमा बास भयो। अब गुफा फाँटबाट माथि भुस्केट जानको लागि फेरि हाम्रो यो
यो यसको गन्तव्यमा राख्यो।
अब यो नि वाटेर आएको है।
टेन्ट टुन्ट सब तोडताड गरेर
जुत्ता हेर्नु त यस्तो भयो।
के अरे
ए आमा लास्टै भएछ कान्छा भाइ, राम्रोसँग बाना बिचरा।
ओहो, मेरो जुत्ता हेर्नु न,
माथि जान। हामीले बिहानै कफी खायौँ, चिया खायौँ, अनि यो बिजोक
पानीमा
जुत्ता यस्तो भयो।
जुत्ता यस्तो भयो मेरो।
पानी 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 ल्याउनु न,
अब
यो रमाइलो।
यता भान्जी अञ्जनाले फेरि चाहिँ अब हेप सेप
पानी ल्याउँदै आउनु मान्छे।
आयो आयो
अब यहाँ बन्छ खोले।
ए आयो आयो।
गुफा खड्काबाट हिँडेको 20 मिनटमा देखिएको एकदम नयाँ फ्रेस हिमाल। र यो त घुम खोला, यी स्वच्छ पानी बग्दै यात्राको अगाडि बढ्ने क्रममा पछाडिको केही दृश्यहरू पनि लिँदा यस्तो देखिएको छ। 3500को हाइटतिर चढ्दैछ कमिलाको ताती जस्तो। अब क्लाइमेटेसनको नि अलिकति अक्सिजन कमी हुन्छ, त्यो सुस्तै सुस्तै आनन्दसँगले अगाडि जाउँ है साथी।
आनन्द भइरहेछ दाइ।
हुँदो रहेछ यहाँ के अरे बरफ पर्ने एरिया रहेछ। सब अब पहाडै सबै पुरै रातो देखिएछ। त्यही भएर यो फलको नाम नामै रेड फल राखेको हो।
खतरा छ होइन, 50 तले बिल्डिङले नि पुग्दैन यति औलो त।
पहाड पुरै पहाडै त्यस्तो चिनेर राखेको जस्तो छ क्या।
त्यही त।
आर्किटेक्टले बनाएको नि यस्तो मान्छेले बनाएको।
नर्थ अन्नपूर्ण बेस क्याम्पमा आउँदाको भेटिएको 5औँ नम्बर झोलङ्गे पुल पार गर्दैछौँ। अब यहाँबाट देखिएको हिमाल, यो पुल पार गर्दा गर्दा पारी हिमाल पनि देखिएछ। अनि यो हाम्रो हिमालबाट सुरु भएको हिमालको यो खोलाको मुहानको पानी यति स्वस्थ छ कि यति स्वस्थ छ कि यति सफाइ छ कि अनि पानी छुँदाखेरि करेन्ट लागे जस्तो हुन्छ।
पर्खिँदै पर्खिँदै बुढालाई चाहिँ यहाँ साथ दिँदै
आइपुग्यो पुग्यो। हिजो हामी पोखराबाट गरेको यात्राबाट यो बोर्डमा लेखिएको ठाउँसम्म आइपुग्यो। यसको हाइट 3551 कि 3651 मिटर। र हामीभन्दा पहिला कुन्चु मेरो साला, अनि हिजो हामीसँग वहीँ पोखरादेखि सरी तातोपानीदेखि साथ दिएर आएको भाइ कृष्ण पुन गुरु, यता मेरो श्रीमती अनि थमे मामा। र यहाँ चाहिँ अब हामी आउने के अरे चाहिँ यात्रुहरूलाई चाहिँ सहज बनाइदिनको लागि उहाँहरूले चाहिँ यो ठाउँ बन्द हुँदै हुनुहुन्छ। आज हामी जस्तो भए पनि अब तपाईँहरू आउँदाखेरि चाहिँ यो 5-6 महिनाभित्र त तयार हुन्छ होला नि हजुर।
हजुर, हिजो अस्ति दिन मान्छे बसिरहेको छ।
ए
आज 3 दिन भयो, 3 दिन भयो मान्छे बसेको।
हो ल, यहाँ त हाम्रो बहिनी भान्जी भान्जी आइपुग्यो, हात हल्लायो भान्जी जोसले।
आयो
अनि त्यहाँबाट उता चाहिँ हाम्रो बहिनी बिना, अनि यो ब्याकग्राउन्डमा देखिएको हिमाल, अनि यो रक।
हामी चाहिँ आइपुग्यौँ दुई घन्टा अलि लागेन है।
लो ढेँडो बाँड फेरि
थोरै थोरै हाल ढेँडो, भात पनि छ नि।
यो त धेरै हुन्छ म त हान्छु।
त्यो भात खानु त।
ए उता सार्यौ न।
ल भाइ, भयो भयो, त्यो पनि खाऊ, त्यो भात ढेँडो चिसो भयो भाइ।
भन्दा आधा घन्टा हुन्छ, तर हामी 20 मिनटमा आयौँ। यो धर्मशाला भन्ने ठाउँ, यहाँ चुलो सुलो सबै रहेछ।
यहाँको त्यो हाम्रो
अनि यहाँ माथि हिँडेपछि यस्तो खालको पहाडी चट्टान छ, यो केले आडे जस्तो, मान्छेले आकार दिए जस्तो, टुसुक्क टुसुक्क। यो सब प्राकृतिक then हो। अनि यो प्राकृतिकलाई निहाल्न हामी नजिकै पुग्नुपर्छ। त्यसै भएर हामी यो प्राकृतिक निहाल्दै नजिक नजिक हामी अगाडि बढ्दै यो दृश्य हेर्दा हेर्दै यति ठुल्ठुलो ढुङ्गाहरू खोलाको माझा माझाबाट पानी बगेको छ र हेर्नुहोस् कति विशाल ढुङ्गाहरू छ। यो विशाल ढुङ्गाको माझामा एउटा सेतो ढुङ्गा छ, जो ढुङ्गाको माथि बुद्ध धर्मगुरुहरूले बुद्ध लम्बीहरूको केही आकारहरू कोरे जस्तो। यहाँनिर हेरेर बसिराख्यो भने घन्टौँ यहीँ समय बिताउँदा पनि मन नभर्ने खालको। र मेरा आफन्तजनहरूलाई पनि यसै भिडियो मार्फत केही देखाउँ भनेर यो ढुङ्गा राम्रोसित जहाँ गए पनि जसरी गए पनि भगवान्प्रति आस्था, यो आस्थाको रूपमा यो एउटा त्रिशूल चढाएको विशाल ढुङ्गाको केही तलतिर मेरो साला कुञ्चबहादुर, फुलबहादुर अनि मेरो श्रीमती केही शान्ति गुरुङ केही बेर अवस्था
फुलबहादुर भन्नु कसो फुलबहादुर शान्ति गुरुङ भन्नु न, म सुरेश गुरुङ परेको भन्नु न, साथीहरूलाई पर्खेको, हामीले साथीहरू धेरै ढिलो भयो, त्यो भएर हामीले पर्खेको, उहाँहरू आत्तिन्छ कि भनेर।
साथीहरूलाई पर्खेको चैतको महिनामा पनि यस्तो राम्रो कलकल बगेको खोला पनि हेर्दा त एकदमै आएको बित्तिकै थकान चाहिँ पुरै। यस्तो ठाउँमा आइपुगेका छौँ। प्राकृतिकले आफै नै अति सुन्दर कलाकृति, जो कलाकृति हाम्रो कलाकारहरूले पनि कति राम्रो डिजाइन बनाएर राखेको पहाडमा चाहिँ यो सिन देखेपछि जस्तोसुकै थकावट, जस्तोसुकै भोक प्यास पनि मेटिन्छ र यसले तपाईँहरूलाई पनि बोलाएको छ कि अहिले हामी झन्डै 4000को हाइटमा आएछ र यात्रा गर्दा गर्दै हामी यस्तो ठाउँमा आइपुग्यौँ। पुरै पहाड, पुरै ढुङ्गा, ढुङ्गै ढुङ्गाको म्युजियम, विभिन्न आकारको यो ढुङ्गाहरू खेलाइराख्यो भने हामी विभिन्न आकारहरू देख्छौँ यो ढुङ्गाहरूमा। र यसको पछाडि पञ्चकुण्ड जो हाम्रो गन्तव्य पर्छ। हामी 2 दिनको हिँडाइपछि हाम्रो जुन भन्ने मूल गन्तव्य पञ्चकुण्ड आइपुगेका छौँ र पारी पञ्चकुण्डको एक साइड देखिएको छ। पञ्चकुण्डको अलिकति यता छेउबाट देखिएको मनोरम भ्यू। पञ्चकुण्ड आएर दिदी र भाइले बरफसँग खेलेको अवस्था। होइन होइन, कहाँ त्यो हुन्न, उटपट्याङ कुरा गर्छु। ल, पञ्चकुण्डमा आएर
अनि त्यो हुँदा एउटा सुन्दा न
यहाँनिर आज एउटा मन्दिर पनि भएको अवस्थामा
हाम्रो यहाँसम्म आएको यात्रा सफल अहिले हामी चाहिँ हिजो चाहिँ हामीले यात्रा सफल होस् भनेर धुप बाल्दै आएको थियौँ भने आज हाम्रो यात्रा सफल भयो यहाँसम्म।
हामी सफल होस् भनेर सम्पूर्ण हाम्रो आशिकहरू मेरो
अब फर्किँदाको यात्रा पनि सफल होस् भगवान् हाम्रै शरणमा छौँ। हामी सर हामी केही जान्दैन, यति नै मूर्ख त छौँ, सबै गल्तीहरूलाई माफ गर्नुहोस्। सबै हाम्रो सबै जो पनि आउँछ यहाँ दर्शन गर्न आउने र यहाँ घुम्न आउनेहरूलाई सबैको यात्रा सफल होस्।
तयारी यहाँ यो टोली अलिकति तयार भएको छैन। अब यिनीहरू तयार भएपछि हामी चाहिँ फिट्टै निक्लिएर गइहाल्ने।
उता बाहिर टेबलमा निकालिहालौँ क्या।
यहाँ हेर्नुहोस् त कति राम्रो ढुङ्गाहरू, संसारको प्रख्यात प्रख्यात चित्रकारहरूले पनि यो टाइपको आकार दिएर टिप्न सायदै मुस्किलै होला। ल हेर्नुहोस् न यो ढुङ्गाहरू पनि यहाँनिर हेर्नुहोस् है, प्रत्येक ढुङ्गामा र त्यसमा चाहिँ स्वच्छ माथि पञ्चकुण्ड पानीले आएको जलले चाहिँ यो ढुङ्गाहरूलाई चाहिँ अरू सुन्दरता दिलाएको छ, अरू मनमोहक बनाएको छ। म साथमा हिँडेको राम्रो भन्छु। त्यो माथि हिँडेको शेर्पा कुटुले हामीलाई खोलाबाट हामी बास बसेको भुकेट मेलासम्मै पुऱ्यायो। आज हामीलाई पनि यसले अब सायद अब खोलासम्मै पुऱ्याउँछ होला। र त यति ज्ञानी कुटुम्ब यहाँ हामीलाई साथ दियो बाटोभरि। प्राकृतिकको रमाइलो भनेको नै यही होला। माथिबाट ठुलो झर्ना झरेको पहाडको एकदम मिठो।
सबैजनालाई म चाहिँ अलिकति हाम्रो स्वास्थ्यको बारेमा भन्न चाहन्छु र अहिले हामी हाम्रो जिन्दगीमा स्वस्थ रहनको लागि एकदम नेचुरल पानी पिउनको लागि प्राकृतिकसित खेल्ने अनि नेचुरल पहाड हिमाल पहाडसित खेल्ने, हरियो वन जङ्गलतिर हिँड्ने पनि गर्नुपर्छ हाम्रो स्वास्थ्यको लागि। त्यस कारणले म चाहिँ यो भन्छु कि सबैजनाले आफ्नो फुर्सद मिलाएर हरियो डाँडा काँडामा अनि र स्वच्छ हावापानी लिनुहोस्। यसो भन्दै म चाहिँ यहीँ मेरो स्वास्थ्यको बारेमा यति नै भन्न चाहन्छु र सबैजनाले यस्तै गर्नुहोला कि यसो टाइम मिलाएर सबै हरियो डाँडा काँडा प्राकृतिकसँग खेल्ने पनि गर्नुहोला भन्न चाहन्छु।
ल नमस्कार। आज चाहिँ म यो नर्थ एबिसी अन्नपूर्ण यो पञ्चकुण्ड धाम आउने क्रममा, ट्रेकिङ आउने क्रममा उहाँ तलदेखि यहाँसम्म आइपुग्दा म यो वातावरणको विषयमा थोरै भन्न मन लाग्यो। तलदेखि आउँदा आउँदा यो बाटो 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 धेरै फोहोर मैलाहरू भयो। सबैजना ट्रेकिङ आउने साथीहरूले, अब पनि आउने जति पनि साथीहरू हुनुहुन्छ, आफूले ल्याएको सामानहरू सकिएपछि फोहोर मैलाहरू जति पनि हुन्छ आफूले नै नियन्त्रण गरी लैजाने कोसिस गर्नुहोला, ताकि यो वातावरण अझै राम्रो एकदम सुन्दरता होस् र आनन्द होस्। हामीहरू आउँदा सबै आउँदाखेरि यो वातावरणले सबैजनालाई एकदम सुन्दरता, प्रकृति एकदम साँच्चीकै एकदम सुन्दरता प्रदान गरून्।
क्याम्प आइपुग्दासम्म मैले तिनो भिडियोहरू बनाएको छु र त्यो भिडियोहरूमा काहीँ गल्ती त्रुटिहरू होला र यहाँ आइपुगेपछि मेरो श्रीमती र मेरो बहिनी बिनाले पनि दुई शब्द भनेको छ, त्यो पनि मिलाएर बोल्नु होला। भनाइ छ टिबेटियन भाषामा, मूर्ख बोल्दा बुद्धिजीवीले चाहिँ ज्ञान अर्जन गर्छ अरे। त्यसै कारण म जस्तो मूर्खको कुरालाई चाहिँ हजुरहरूले चाहिँ ज्ञान अर्जन गर्नुहोला र चाहिँ रमाइलो गर्नुहोला र चाहिँ हुन्छ र टाइम मिल्नुहुन्छ भने यस्तै हामी जस्तै एउटा टिम बनाएर ठाउँ ठाउँमा घुम्दै जानुहोला, ताकि आफू कतिको स्वास्थ्य र कतिको।
यदि संसार जित्नु छ भने एक मुठी सास होइन, मुस्कान लुकाएर राख्नुहोस् र सदा खुसी रहनुहोस्। अन्तमा मेरो भिडियोलाई सब्सक्राइब, लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला भन्दै बिदा हुन्छु। धन्यवाद।